दुख सुख।
दाइ, स्कुलमा फी तिर्ने अन्तिम दिन हो।
चिन्ता नगर बहिनी, म आज जसरी नै तिमीलाई पैसा ल्याउँछु। यो पैसा राखौँ कि मालिकलाई दिउँ? पैसा राखौँ भने अरूको, उता आमा पनि बिरामी हुनुहुन्थ्यो, यता बहिनीको नि फी तिर्न बाँकी नै थियो। यो पैसा राखौँ कि मालिकलाई दिउँ?
यत्रो पैसा कसैलाई थाहा छैन भने तिमी नै राखिदेऊ न।
अरूको पैसा राख्नु भनेको चोरी गर्नु जस्तै हो।
मान्छे खोज, जसको झोला त्यसैलाई बुझाइदेऊ, म त हिँडेँ। मैले भने मानेनस् के अरे?
मेरो पैसा सबै हरायो। अब छोरीको उपचार कसरी गर्नु मैले?
बुवा, के यो तपाईँको झोला हो र?
हो छोरा, यही हो मेरो झोला। यो इनाम तिमी राख बाबु।
तपाईँको सामान तपाईँलाई फर्काउनु मेरो कर्तव्य हो बुवा, मलाई इनाम चाहिँदैन।
छोरा, मैले तिमी जस्तो इमान्दार मान्छे अहिलेसम्म देखेको थिइनँ। तिमी भोलि बिहान मेरो घरमा आऊ, म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। ल बाबु।
ए बुवा, ए बुवा, के भयो? बुवा, के भयो तपाईँलाई? बुवा, के भयो तपाईँलाई?
बुवा, बुवा, आँखा खोल्नु, बुवा आँखा खोल्नु न। तपाईँलाई के भयो बुवा? के भयो तपाईँलाई?
छोरा धन्यवाद, मलाई चक्कर आएर लडेछु।
बुवा किन एक्लै हिँड्नु भएको तपाईँ?
मेरो कोही छैन छोरा,
अरे कोही नभए नि किन एक्लै हिँड्नु भएको त?
म एक्लै, कोही छैन मेरो छोरा।
यस्तो बुढो मान्छे भएर हिँड्नु घर, म पुऱ्याइदिन्छु। बिस्तारै हिँड्नु बुवा, बिस्तारै बिस्तारै, फेरि लड्नु होला। बुवा तपाईँको घर यही हो?
यही हो बाबु मेरो घर,
मैले अघि नै अनि आएको थिएँ त, हजुरकै घर रहेछ त, मलाई थाहा थिएन। ए हजुरकै घर हो?
मेरो बाबु।
ल हिँड्नु भित्र।
तिमी के गर्छौ छोरा?
काम खोज्दै हिँडेको बुवा, तर अहिलेसम्म कतै पनि काम पाएको छैन।
अब मेरो अरू त केही छैन बाबु, मेरो त्यहाँ अलिकति बारी छ, अब गर्छौ भने त्यसैमा तरकारी लाएर गर्न सक्छौ।
म घर जान्छु है।
ल बाबु जाऊ बाबु।
ल
मा खै त दाइ यत्रो बेर भइसक्यो, अहिलेसम्म आउनु भएन, काम पाउनु भयो कि भएन?
खोइ के गर्यो, कता गयो होला, घुम्दै घुम्दै काम पायो कि पाएन, कतै पाउला नि काम।
दाइ काम पाउनु भयो?
काम पाएँ बहिनी, त्यहाँ एकजना बुवाले मलाई तरकारी बारीमा काम दिनुभएको छ नि।